नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ हामीले सेयर तपाईसँग भएको सेयर चाहिँ कसरी बेच्ने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई आज राम्ररी बताउन गइरहेको छु साथीहरू। सुरुमा साथीहरू हामी सेयर कसरी बेच्ने, सुरुमा तपाईसँग भएको सेयर थाहा पाउनु पर्ने हुन्छ। म ठाउँ अहिले म्युचुअल फन्डको मात्रै छ साथीहरू, तपाईहरुसँग कुनको छ त्यो हेर्नुपर्ने हुन्छ साथीहरू। अब म सेयर चाहिँ कसरी आफूसँग भएको सेयर चाहिँ कसरी बेच्ने भनेर म सिकाउन गइरहेको छु साथीहरू। तपाईले टिएमएस खाता चाहिँ बनाउनु पर्ने हुन्छ र टिएमएस खाता छ भने चाहिँ मात्रै हुन्छ र टिएमएस खाता छैन भने चाहिँ कसरी बेच्ने भनेर चाहिँ तपाईले त्यहाँ मैले देखाएको छु साथीहरू। टिएमएस खाता चाहिँ बनाउनै पर्ने हुन्छ, कसरी बनाउने के के चाहिन्छ सबै मेरो हाम्रो अर्को भिडियोमा छ, नत्र यहाँ माथि आई बटनमा छ साथीहरू, हेर्न सक्नुहुन्छ। र साथीहरू सुरुमा तपाईले सबै प्रोसेस कम्प्लिट गर्नुभएको छ। अब चाहिँ म चाहिँ सेयर बेच्छु है भनेपछि त्यसपछि यहाँ हेर्नुहोस् त साथीहरू, मुनि जानुहोस् त, अर्डर म्यानेजमेन्ट देख्नुभयो हो, अर्डर म्यानेजमेन्टमा क्लिक गर्नु त साथीहरू, छिटो अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुभयो। त्यसपछि के देख्नुहुन्छ भने बाई एन्ड सेल देखियो, बाई एन्ड सेल हेर्नु, अर्डर म्यानेजमेन्टमा क्लिक गर्नु, बाई एन्ड सेल देखियो, ल बाई एन्ड सेलमा देखियो भने क्लिक। र यस्तो आउँछ साथीहरू। सुरुमा मोबाइल छ या तपाईँको डेस्कटप छ, मोबाइलबाट कसरी गर्ने भन्यो भने सेम प्रोसेस हो मोबाइलबाट गर्ने र ल्यापटपबाट गर्ने, तर त्यो मान्छेहरूले भन्छन् मात्रै आयो साथीहरू, त्यहाँ डेस्कटप भर्जनमा चाहिँ बनाउनुपर्छ मोबाइलमा। लु यस्तो आयो साथीहरू, लु बाई एन्ड सेल भनेको, सेल भनेको के गर्नु भनेको हामीले बेच्न खोजेको, बाई भनेको के गरेको साथी हामीले किन्न खोजेको, हामीलाई त बेच्नु छ हो, लु हामी बेच्नु छ भने रातोमा। अब साथीहरू तपाईँसँग कुनको छ, लु कुनको छ त्यो गर्नुहोस्, कुनको छ यो। अब यहाँ चेन्ज केही गर्नु पर्दैन तपाईँहरूसँग। जस्तै म ठाउँ त म्युचुअल फन्डको छ, त्यही भएर एमएफ गरेको साथीहरू। तपाईँसँग छैन म्युचुअल फन्ड होइन भने इक्यूमै गर्नुपर्ने हुन्छ तपाईँले। म ठाउँ म्युचुअल फन्डको छ त्यही भएर साथीहरू मैले एमएफ गरेँ। तपाईँले फेरि ए यसले एमएफ गर्यो भन्दैमा तपाईँ पनि एमएफ गर्ने होइन साथीहरू। तपाईँसँग म्युचुअल फन्ड भनेको के भनेर थाहा छैन भने चाहिँ त्यो हामीले सबै बनाएको छ साथीहरू। मसँग चाहिँ सेयर तपाईँसँग के को छ हो त्यसको यहाँ नाम लेख्नुपर्ने हुन्छ। म ठाउँ चाहिँ जीबी ग्लोबल आइएमई समुन्नत स्क्यामको छ साथीहरू, त्यही भएर मैले यो चाहिँ बेच्नुपर्ने छ। हेर्नु है साथी, यो चाहिँ बेच्नुपर्ने छ। अब यहाँ हेर्न सक्नुहुन्छ क्युटिवाई भनेको चाहिँ क्वान्टिटी कति छ त तपाईँसँग। म ठाउँ त तपाईँको 100 किता छ, तपाईँसँग 10 किता छ भने 10 किता लेख्नुहोस्, कति गर्ने भने कति लेख्नुहोस्। र यहाँसँग अब प्राइस हाल्नु पऱ्यो, ओहो अब जे पायो त्यो हाल्नु त मिलेन, यहाँ एउटा सिस्टममा हुन्छ। हेर्नुहोस् एलटिपी लेखेको देख्नुहुँदैछ साथी हो, लास्ट ट्रान्जेक्सनमा अहिले भर्खरै चाहिँ 11.72मा चाहिँ बिक्री भइरहेछ। तपाईँको त अब अरू महँगो भयो भने 200-300 देखिन्छ होला, मेरो चाहिँ सस्तोको हो साथीहरू। त्यही भएर साथी 11.72 को छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 11.72 हो भने अहिले बिक्री भएको। तर म त अलिकति मलाई धेरै आयो भने पो म धेरमा पो बेच्छु त, कहाँ 72मा बेच्छु म त, 79मा पनि यहाँ बिक्री भइरहेछ, 795मा पनि बिक्री भइरहेछ। ओहो भनेपछि कति हालौँ त भनेर सोच्ने, 12 रुपियाँमा बेच्न पनि पाइन्छ यहाँ, किनकि यहाँ हाई र लोमा छ, यति भित्रैमा हाल्नुपर्ने। 11.9मा राख्नु भने 11.5मा, 11 पोइन्ट यो मान्छेले राखिरहेछ 95मा राखिरहेछ। ओहो म पनि 11 पोइन्ट महँगैमा, अब कति राख्नुहुन्छ त्यो आफै डिसाइड गर्नुपर्छ, कतिमा बेच्न तपाईँलाई इच्छा हुन्छ। 11.9 94मै राखिदिन्छु म, 94मै राखिदिएँ, लु लु 94मा राख्ने, लु यहाँ सेल थिच्नुहोस् साथीहरू, बुझिसक्नुभयो होला तपाईँले। यहाँ हेर्नु 94मा, ओहो ओहो, अनि त्यसपछि अब भइसक्यो। अब तपाईँको कहाँ हेर्नुपर्ने, यहाँ यहीँ रिफ्रेस गर्दा पनि हुन्छ, यता साइडमा हुन्छ रिफ्रेस जस्तो, न त तपाईँ साइड यहाँ रिफ्रेस देख्नुभयो भने यहाँ डेली बाई एन्ड सेलको मुनि हुन्छ, बाई एन्ड सेलको मुनि डेली अर्डर बुक हुन्छ, ओपन हुन्छ, ओपनमा जानुहोस् र साथी एक्सन हेर्नुहोस्, एक्सन र डिलिट, एक्सनको मुनि यहाँ हेर्नुहोस् नोटिफाई भन्ने हुन्छ, हो मोडिफाई भन्ने हुन्छ। त्यो मोडिफाईमा चाहिँ तपाईँले क्लिक गर्ने, किनकि ओ बढ्दैछ यो, अह कहाँ म बेच्छु हो यति सस्तोमा, अब अलिकति बढाएर बरु बेच्छु जेसुकै होस् भनेपछि 9 मैले कति छ 94, अह 95मा बेच्छु, हो कहाँ यति छिटो बेच्नु हो यति सस्तोमा, म पनि बाठो छु नि भनेर सोच्नुभयो भने यहाँ मोडिफाईमा थिच्ने, एक्स मोडिफाईमा थिच्ने बित्तिकै यहाँ यसरी आउँछ 94, यहाँ साथी 94 छ नि, अब म 95 हुन्छ है साथीहरू, 95, लु हट अलि एक पैसा नि बढ्यो नि, आहा यी सक्सेसफुल गर्नु हो। यहाँ हेर्नुहोस् त कति छ साथीहरू, 94मा गरेको थिएँ, अब कति भयो 95 भयो नि, 11.95 हो। तपाईँसँग पनि यसरी पनि बेच्न सक्नुहुन्छ। लु म एकचोटि सुरुदानमै अब कसरी ओहो म अब अहिले क्यान्सल गर्न सिकाउँछु साथीहरू, तपाईँलाई आज बेच्न मन छैन भनेपछि कहाँ हेर्ने भनेर सिकाउँछु। क्यान्सल गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूलाई यहीँ छ साथीहरू, यहीँबाट गर्न सक्नुहुन्छ, नत्र डेली अर्डर बुक भन्ने हुन्छ, नत्र म यहीँबाट क्यान्सल गर्छु। लु क्यान्सल गर्दै लु जा क्यान्सल भयो साथीहरू। अब म तपाईँलाई एकचोटि यहाँ हेर्नु, अब पऱ्यो कि परेन मेरो सेयर तपाईँले भनेपछि डाइरेक्ट अर्डर बुकमा जानुहोस्, पऱ्यो कि परेन भने यहाँ मेरो ओपन छैन किनकि क्यान्सल भइसक्यो। कम्प्लिटमा जानुहोस् साथीहरू, कम्प्लिटमा भने चाहिँ परोस् या नपरोस् तपाईँको कम्प्लिटमा हेर्नै पर्ने हुन्छ, ओपन र कम्प्लिट हुन्छ। यहाँ चाहिँ तपाईँको क्यान्सल लेखेको छ किनकि मैले क्यान्सल गरेको छु साथीहरू, तपाईँलाई सिकाउन खोजेको मात्रै हो मैले चाहिँ। यहाँ चाहिँ तपाईँले सक्सेसफुल भनेको हुन्छ, सक्सेसफुल भनेको चाहिँ पऱ्यो, अनि तपाईँको चाहिँ आज क्यान्सल भयो परेन भने चाहिँ हुन्छ साथीहरू। यहीँ हेर्नुपर्ने हुन्छ। कम्प्लिट जस्तै तपाईँको कसैले किनिदियो भने चाहिँ यहाँ कम्प्लिट भनेर आएको हुन्छ साथीहरू। त्यसपछि सेल गर्दा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। मैले चाहिँ अर्को भिडियो बनाएको साथीहरू, कसरी ट्रान्सफर गर्ने सेयर भनेर चाहिँ त्यो सेयर ट्रान्सफर गरिदिनुपर्छ साथी बेचेर पनि। त्यही भएर साथीहरू thank you so much भन्छु र एकचोटि समरीमा भनिदिइहाल्छु। समरीमा चाहिँ के जाने भनेको सुरुदानमा होम बटन हुन्छ, त्यसपछि तपाईँको अर्डर म्यानेजमेन्टमा जानुहोस्, अर्डर म्यानेजमेन्टमा बाई एन्ड सेलमा जानुहोस्। बाई एन्ड सेलमा गएपछि तपाईँहरूले चाहिँ यस्तो एउटा इन्टरफेस गर्छ अनि हामीलाई बेच्नुपर्ने छ भने सेलमा जानुपर्ने हुन्छ। इक्यू अब तपाईँको के को छ त्यो लेख्ने, यहाँ म ठाउँ नेफ्राको थियो भने नेफ्राको लेखिदिन्थेँ। अनि यहाँ क्वान्टिटी भनेको कति किता भन्ने हुन्छ, यहाँ अनि कति किता हाल्ने म ठाउँ छ अरे 10 किता, लु 10 किता हालेँ। प्राइस हाल्ने बेलामा चाहिँ अहिले एलटिपी भनेको हेर्नुपर्ने छ, कतिमा चाहिँ बिक्री भइरहेछ साथीहरू, लोमा चाहिँ कतिमा हाल्न सकिन्छ र हाईमा चाहिँ कति हाल्न सकिन्छ, यसको बिचमै हाल्ने कि यहाँ हेर्न सक्नुहुन्छ। 56,041ले चाहिँ किन्न खोजिरहेछन् अनि बेच्ने चाहिँ 34,000ले। ओहो यति यो यतिजना छन् अलिकति छ भनेर अलिकति यहाँ क्यालकुलेट गर्नुपर्ने हुन्छ साथी। यो चाहिँ तपाईँलाई नि अब तपाईँमै भर पर्छ कतिमा बेच्न खोज्नु। मैले अब बेच भन्दा हुँदैन, तपाईँले प्राइस यहाँ हेर्न सक्नुहुन्छ, यो यतिमा पो यतिमा पो भनेर चाहिँ हेर्न सकेर आफूले यहाँ प्राइस हाल्ने अनि यहाँ सेल गर्नु भने सेल गर्ने र सेल गरिसकेको पछि चाहिँ तपाईँले चाहिँ त्यो सेयर ट्रान्सफर कसरी गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले हाम्रो भिडियोमा पनि यसरी नै सजिलै तरिकाले सिकाएको साथीहरू। कस्तो लाग्यो तपाईँलाई यो भिडियो उपयोग लाग्यो भने चाहिँ साथीहरू हामीलाई लाइक सब्सक्राइब गरी साथ दिनुहोला।